र मम्मी सँगै जाने भनेको थिएँ घरमा। मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर। अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै घर, म घर आइसक्यो लिन आइज भन्नुभयो। म आज गएको भए हामी दुइटालाई मारिरहेछ उहाँले।
प्रखर वक्ता महिला अधिकारकर्मी बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब यो नेपाली ब्रोको घटना मनसपटलबाट मान्छेको अहिले हट्न गाह्रो भइरहेको अवस्था छ होइन। घटना अस्ति बेलुका घटियो, हिजो दिनभरि लगभग लगभग तपाईँको त्यही घटनाको विषयमा चर्चा भयो, अझै पनि सेलाउन पाएको छैन। अब यो घटनाको विषयमा जुन हिसाबबाट हत्या भइसक्यो र त्यस पछाडि तपाईँको चाहिँ हत्याराले सरेन्डर गर्यो अथवा पक्राउ गरेर यतिखेर चौकीमा छ, चौकी तनावपूर्ण अवस्थामा देखियो नि त्यहाँनिर के चाहिँ अब जस्तो सुदन गुरुङजी पूर्व गृहमन्त्री उहाँ पनि पुग्नुभयो होइन, धेरै चाहिँ भिडभाड अहिले पनि भइरहेको छ भन्ने सुनिन्छ।
हजुर हजुर,
यो अब के बाँकी रह्यो यसमा?
हेर्नुहोस्, जबसम्म दोषीलाई कारबाही हुँदैन तबसम्म त आन्दोलन त गर्नै पर्यो नि। भोलि पैसा पावरमा त पक्कै पनि यो सरकार बिक्दैन भन्ने त हामीलाई छ।
एकदम
पहिलाको सरकार जस्तो यहाँ दोषीलाई पनि भगाउने चलन छ, त्यो नहोस् भनेर परिवारजन, किनभने आफ्नो परिवार गुमाएको पीडा कति हुन्छ भन्ने कुरा त्यो आक्रमण र आक्रोश हो। र अर्को कुरा हेर्नुहोस् त, एउटा श्रीमतीलाई अब हामी विश्वास त कसले गर्ने? महिलाले सँगै सुत्ने श्रीमतीलाई घाँटी के अरे मारेर सेरेर मारिदिन्छन्, सँगै सुतेको श्रीमतीलाई तकियाले उ गरेर मार्छ।
एकदम
अब मलाई त हिजो त्यो घटना देखेर म सुद्धा डराएँ।
एकदम
सँगै सुतेको श्रीमान हुनुहुन्छ, 2:30 बजे झलस्त बिउजी छु, बिउजिँदा त उहाँलाई देखेर म थर्र कामी क्या, न मसँग रिस उठिरहेछ र मलाई पनि घाँटी न्याकेर मार्छ कि भन्ने त्यो एउटा हामीलाई साइकोलोजी इफेक्ट पर्यो।
कतै यस्तै घटना घट्छ कि भन्ने भयो। एकदम
त्यसले गर्दा यस्तो घटना घटाउने मान्छे छ, त्यो मान्छेलाई फाँसीको सजाय दिउँ। भोलिदेखि कुनै पनि महिला मर्न नपरोस् अकालमा। हेर्नुहोस्, शारीरिक सम्बन्ध राख्ने मात्रै वस्तु होइन नि त नेपाली हामी महिला।
एकदम
शारीरिक सम्बन्ध राखुन्जेल चाहिँ मेरो श्रीमती सर्वे सर्वा भई भर्खर भर्खर ल्याउन नपाए, जब दुईटाकी आमा हुन्छ अनि पर स्त्री खोज्दै हिँड्ने, यो उनले गर्दा, यो परिपाटीले गर्दा यस्तो घटना घट्यो। यसमा कतै न कतै महिला पनि दोषी छन् जस्तो लाग्छ है मलाई।
होइन, त्यो विषयमा हामी हो बिनु म्याम, यतिखेर हामी यो विषयमा मसिनोसँग हामी संवाद गर्नेछौँ, केलाउनेछौँ।
हजुर हजुर हजुर
अलिकति जस्तो भनौँ न चाहिँ अब प्रहरी बालाजु प्रहरी कार्यालयमा लगभग 5 चोटिसम्म होइन उहाँहरूले सुरक्षा गरी पाऊँ भनेर छोरा लगायत 5 चोटिसम्म निवेदन दिएको भन्ने कुरा पनि आइरहेछ।
हजुर, आइरहेछ। हजुर,
अब प्रहरी चौकीमा त्यहाँ चाहिँ अब नेपाली ब्रो गइसके पछाडि ओहो नेपाली ब्रोजी आउनु भएछ भन्ने हिसाबले सामान्य हिसाबले लिएर उहाँलाई त्यतिकै पठाउने, अब यो सुरक्षा चुनौतीमा अलिकति त्यसमा कमी कमजोरी भएको
अलि फितलो देखियो, एकदम नै फितलो देखियो, मलाई पनि मन पर्दैन। किनभने एउटा बच्चाले सच्चा बोलेको छ त्यहाँ।
एकदम
मेरो आमालाई जब आक्रमण भयो त्यसपछि हामी सुरक्षा पाऊँ भनेर म र आमा निवेदन दिन आउँदा निवेदन लिनु भएन उहाँहरूले, हल्कामा लिनुभयो। मेरो बाउलाई लिएर आएर सोधपुछमा राख्यो, तर फोटो खिचेर र हात मिलाएर पठाइयो भनेर त्यो बच्चाले बोलेको सामाजिक सञ्जालबाट छरपष्ट भएको छ।
एकदम
यसमा ध्यान आकर्षण अवश्य पनि गृह मन्त्रालयको जानेछ। र अर्को कुरा हेर्नुहोस्, जब बालाजु पुलिस प्रशासनमा यो कुरा उठेको छ, कसले यसले त्यो गर्यो त, किन इजी लेखिदियो?
हजुर
यो कुरा पनि हामीले गर्नुपर्छ। पैसा र पावरमा बिक्ने यो सरकार होइन।
एकदम
र पुलिस प्रशासनका हाम्रो दाजुभाइहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि पुलिस प्रशासनबाट कारवाही हुनुपर्छ।
एकदम
किनभने एउटा महिलाको ज्यान त उहाँहरूको लापरवाहीले पनि गयो नि त। उहाँले सुरक्षा दिएको भए आज उनी मर्नु पर्दैन। देशको सुरक्षा गर्ने हेर्नु सैनिक हुनुहुन्छ उहाँ, देशको सुरक्षा गर्दा गर्दै आफ्नो सुरक्षा गर्न सक्नु भएन त। लखेटी लखेटी एउटा जनावरलाई भन्दा पनि कुन तरिकाले मार्नु कतिसम्मको औचित्य हो।
एकदम
त्यसैले गर्दा यसमा सत्य तथ्य छानबिन भएर त्यस्ता व्यक्तिलाई फाँसीको सजाय दिउँ। सुरुवात नेपाल ब्रोबाट गरौँ र भोलिदेखि नेपाली अरू महिला मर्न बाध्य नहोस्।
एकदम। अब तपाईँको पक्कै पनि जस्तो भनौँ न चाहिँ सुरुमा घटना घट्दाखेरि एक्कासी अब स्कुटीबाट रोकिने बित्तिकै रड प्रहार भयो भन्ने खालको कुरा पनि आयो र पछि लखेटेर मार्यो भन्ने खालको कुरा पनि आयो।
आयो। हजुर हजुर,
उहाँ त सुबेदार मेजर हुनुहुन्थ्यो, प्रतिकार गरेको जस्तो पनि देखिएन नि होइन फेरि?
प्रतिकार गर्नलाई भनेर नै बिचरा स्कुटी दौडाउनु भएको रहेछ, बाटो ब्लक रहेछ, तपाईँले सुन्नुभएको रहेछ सामाजिक सञ्जालमा।
ए
त्यहाँ प्रत्यक्षदर्शीको कुरा अनुसार चाहिँ उहाँ भाग थाहा पाएर उहाँ भाग्नलाई स्कुटी दौडाउनु खोज्नुभयो, गन्तव्यमा त्यहाँ ब्लक भएर उहाँ जान सक्नु भएन। त्यो विडम्बना उहाँको लेखेकै त्यही होला सायद।
हजुर हजुर
र पछाडिबाट रड हानिसकेपछि एउटा महिलाले के गर्न सक्छिन्?
एकदम
त्यसपछि लखेटी लखेटी घाँटी काटिएको देखिया छ, 4 इन्च मात्र बाँकी छ भनेर घाँटीभरि लगाएको ब्यान्डेज लगाइएको पनि देखाएको छ।
देखिया छ, हो
रडले हानेर घाँटीमा ब्यान्डेज लगाएको होइन, रडले हानेर मारेको होइन, खुकुरी नै प्रहार भएको भनेर प्रत्यक्षदर्शीले भन्नुभएको छ।
त्यही त एकदम हो।
त्यसैले गर्दा त्यहाँ
त्यो भिडियोको फुटेज हेर्दा पनि त्यहाँनिर घटना घटाएर फर्किने बेलामा त्यो चक्कु फालेको अथवा चाहिँ खुकुरी के हो त्यो हतियार फालेको जस्तो देखिन्छ त्यहाँनिर।
हजुर देखिन्छ। र त्यो भन्दा पनि हेर्नुहोस्, मोबाइल त्यहीँ खसेर प्रत्यक्षदर्शीको अनुसार मोबाइल त्यहीँ खसिया भएर उहाँहरूले फोन गरिदिएर छोरा आएर, छोराले साथी लिएर आएर छोराले बिचमा राखेर आमालाई हस्पिटल दौडाउँदै कुदेर पुर्याउँदा पनि बचाउन सकेनन्।
हजुर हजुर
त्यो विडम्बना दुःख, त्यो बच्चालाई कस्तो भयो होला, त्यो आमाको त्यस्तो स्थिति।
एकदम लग
म त रातभरि निदाउन पनि सकिनँ, मैले भने नि निदाउन सकिनँ, झसक्क झसक्क डर भएर मैले श्रीमानलाई हेर्न सुतिरहेको छु, श्रीमानपट्टि फर्किन्छु डरले।
एकदम
हेर्नुहोस् म पनि आत्ति, कतै केही हुने हो कि के थाहा।
हो नि। हजुर हो।
मान्छेलाई रिस भन्ने चिज नि आजको मात्रै घटनाले होइन, हरेक घटनाले मान्छेले लिइरहेको हुन्छ नि त।
तपाईँले भने जस्तो अलिकति मसिनो ढङ्गबाट जाउँ।
हजुर
यो घटना तपाईँको 81 आवेगमा घटाएको घटना पक्कै पनि होइन, यो लामो समयदेखि चलेको विवाद हो होइन।
पक्कै पनि होइन। हजुर
टिकटकमा हामी छरपष्ट देख्न सक्छौँ हरेक एक्टिभिटीहरू।
हजुर
अब यो कुरामा नेपाली ब्रो आफै पनि दोषी देखिन्छ।
हजुर
विभिन्न परस्त्रीहरूसँग यो अनावश्यक टिकटकहरू बनाउने, अब कतिपय हेर्नै नमिल्ने खालको टिकटकहरू बनाएको पनि हामीले देख्यौँ।
हजुर
एक हिसाबले त्यहाँको शङ्काको दायरा छ।
हजुर।
अब तपाईँको भनौँ न अर्को कुरा, अब तपाईँ त महिला पनि हुनुहुन्छ, तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ, नेपाली ब्रोको पनि त केही व्यथाहरू होला नि त, त्यही कुराहरू एक्सप्रेस गरिरहेको हुन्छ।
हेर्नुहोस्, व्यथा त अवश्य पनि हुन्छ। व्यथा भन्दा पनि कुनै पनि
दोषी त एकैजना मात्रै त होइन होला।
एकैजना त दोषी हुँदैन, यसमा बरोबर भागीदार त जो पनि हुन्छ। तर पनि महिलाले नि हरेक कुरा सहन सक्छ, तर अर्को केटीसँग लागेको महिलाले पटक्क सहन सक्दैन।
हजुर हजुर
हामी हरेक कुरा सेयर गर्न सक्छौँ, तर पति आफ्नो दुला सेयर गर्न चाहँदैनौँ, आफ्नो श्रीमान सेयर गर्न चाहँदैनौँ। र पर स्त्रीसँग लागेको जब ईश्वरी भुजेलले थाहा पाएपछि, योभन्दा एक वर्ष अगाडिको काण्ड जुन उनले रेड आयो नि समातेपछि नै यो सुरुवात भएको जस्तो मलाई लाग्छ।
एकदम हजुर हो
त्यो बेला नै एक वर्ष अगाडि नै हामीले पनि यो कुरामा बोलेका थियौँ, कुनै पनि नारीलाई धोका दिनु भनेको त्यो गलत हो भनेर हामीले त्यो बेला नै आवाज उठाएका थियौँ।
एकदम हो।
अहिले आएर सामाजिक अभियन्ताका खोल ओढ्नेहरू, सामाजिक अभियन्ता भनेर बोल्नेहरू अहिले बिचरा भनेर आँसुको धारा बगाउनु भएको छ, त्यो पनि गलत हो।
हजुर हजुर हो
पहिलाबाट न्यायको लागि उहाँहरूले ए नेपाली ब्रो यस्तो मान्छे हो, नेपाली ब्रो उस्तो मान्छे हो, स्वास्नी नै खराब थिए भनेर उहाँहरूले भन्नुभयो। अहिले मरिसकेपछि चाहिँ उहाँहरूले संवेदना दिएको देख्दा मलाई चाहिँ उहाँहरूदेखि लाज लाग्यो र नालायक आइमाई र पुरुष भन्छौँ।
एकदम हो। होइन, हाम्रो नेपाली समाज भनेकै त्यही हो नि,
जब नमर्दा चाहिँ उहाँहरूले केही मतलब छैन, नेपाली ब्रो भने यस्तो व्यक्ति हो भनेर उहाँहरूले प्रशंसा गरिदिनु भयो र झन् ऊ गरिदिनु भयो, माथि उचालिदिनु भयो।
सरसहयोग नगर्ने हो। एकदम
र जब मरिसकेपछि चाहिँ त्यसलाई फाँसी दिनुपर्छ अरे, मरिसकेपछि चाहिँ अनि फाँसीको सजायको कुरा गर्न आउने लाज शरम छैन अलिकति।
एकदम हो।
अभियन्ताहरू हेर्नुहोस्, यस्ता अभियन्ताले गर्दा सच्चा अभियन्तालाई पनि दाग लाग्यो।
भनेपछि महिलाले न्याय पाउनको लागि मर्नै पर्ने स्थिति पनि देखियो होइन यो लगभग।
यो देखियो। हेर्नुहोस्, मरेपछि राजनीति नगरौँ, म चाहिँ यो भन्छु।
एकदम हो, लासमाथि राजनीति गर्नु हुँदैन।
मरेपछि रोएर बगाएर त्यसलाई फाँसीको सजाय दियो, त्यसलाई यस्तो गरौँ, पहिलेबाट जिउँदो हुँदा गर्न सक्नुपर्छ मेरो हिसाबमा त।
यतिखेर अलिकति आम शङ्काको जनमानसको सुई पनि र विभिन्न किसिमको मिडियाहरूको रिपोर्टहरू हेर्दा पनि प्रेमिका अब कुनै नर्समा काम गर्दै गरेको उहाँसँग उहाँको चाहिँ पोखरातिर घुम्न गएको विभिन्न किसिमको कुराहरू अब तपाईँले अघि पनि भनिहाल्नुभयो होइन, एक वर्ष अगाडि भेटेको कुराहरू आयो।
हजुर हजुर।
यो प्रेमिकालाई शङ्काको सुई घुमाएको पनि देखिन्छ नि यो।
हेर्नुहोस्, कुनै पनि पुरुषले आफ्नो श्रीमती मार्नु नै छ भने नि पक्कै पनि केटीसँग लसपस नगरिकन पक्कै पनि केटाले मार्दैन, यसमा विश्वास पनि छ। हरेक घटनामा यो एकदमै यथार्थ हो।
भनेपछि अनुसन्धानमा प्रेमिकालाई पनि तान्नुपर्छ।
महिलाको दुश्मन तान्नुपर्छ र उसलाई पनि मार भन्ने मान्छेलाई झन् बरोबरको सजाय दिनुपर्छ। म त यो भन्छु, जब मान्छेलाई मार भनेर उस्काउँछ नि, एक्लै मान्छेले नि स्वास्नी छोरछोरी मार्न कोही पनि अघि सर्दैन।
एकदम हो।
आफ्नै सँगै सुतेको श्रीमती, त्योभन्दा नि बच्चाकी आमा, आफ्नै बच्चा हो नि त, आफ्नै रगत हो, त्यसलाई कसरी मार्न हात उठ्छ भनेपछि यसमा जब पर स्त्रीसँग लगाइसकेपछि तैँले मारिनस् भने तँलाई म छोडिदिन्छु या तँलाई ब्ल्याकमेल गर्छु, उसले शारीरिक सम्बन्ध पनि राखिसकेको हुनसक्छ। त्यसैले गर्दा ब्ल्याकमेलको कुराहरूदेखि लिएर सबैले गर्दा मारेको हुनुपर्छ।
एकदम हो। एउटा मिडियालाई आधार मान्ने हो भने त यदि त्यो नर्सले चाहिँ नेपाली ब्रोले बिहे गरेन भने आत्महत्या गर्छु भनेर दबाब दिएको भन्नेसम्म कुनै कुरा आइरहेको छ क्या,
हजुर ल हेर्नुहोस्, अनि यसमा महिला हाबी भएको अवश्य पनि देखिएको छ। त्यही भएर महिलाले नै गर्दा महिला मरे किन त्यो महिलाले अर्को नवयुवक पाउँदिनन्, बिहा नगरेको युवक पाउँदिनन्, त्यसमाथि नर्स भनिएको छ।
मजाले पाइन्छ।
नर्स मान्छेले त हरेक पाउँछ नि, आफू सक्षम भएपछि त जो केटा नि हुन्छ। ल त्यस्तो पर के अरे बिहा गरेकै पुरुष चाहिएको भने स्वास्नी मरेको पुरुष पाइन्छ, डिभोर्सी पुरुष पाइन्छ, त्यो अर्का स्वास्नीमाथि अर्का बच्चामाथि सौता बन्न जाने त्यो जस्तो नालायक आइमाई नि कोही पनि छैन।
हजुर हो।
त्यसलाई थु गरेर त्यसलाई कडा कारबाही गर्नुपर्छ मेरो विचारमा चाहिँ। किनभने महिलाको दुश्मन महिला नै हेर्नुहोस्, माया अन्धो, माया बस्ने भन्दैमा सौतामाथि माया बसाउनु भयो त अर्काको छोराछोरीमाथि।
होइन, माया अन्धो पनि होला नि त, माया अन्धो पनि भएर पनि होला क्या।
भोलि त्यो नेपाली ब्रोले त्यो केटीलाई बिहे गरे भए पनि अर्को लिएर आए उसले सहन सक्थ्यो त?
होइन, सामाजिक सञ्जालमा तपाईँको नेपाली ब्रोको चाहिँ अब केही समय जस्तो घटना घट्नुभन्दा केही समय अगाडिको भिडियोहरू हेर्दा नि उहाँले चाहिँ अब जस्तो एकलौटी एकै मात्रै भएको अब यो भिडियोमा नआउने जस्तो लगभग सङ्केत चाहिँ गरेको जस्तो देखिन्छ क्या त्यो बेलामा पनि लगभग लगभग यस्ता कुराहरूलाई मसिनो ढङ्गले अलिकति जस्तो प्रहरी प्रशासनले नहेरेको पनि देखियो क्या।
हजुर एकदम नै त्यो पनि हो। हेर्नुहोस् उहाँहरूको डिभोर्सको प्रक्रिया चलिसकेको थियो र डिभोर्स हुन भनेर सोमबार सुनवाई भन्ने भनेको थियो, उसले गएर शुक्रबारै मार्यो।
एकदम सुनवाई लगभग भइसकेको थियो त्यो।
यो कतिको गलत हेर्नुहोस्, किनभने यसमा सम्पत्तिको पनि कुरा आयो होला।
एकदम
त्यो बच्चाले बयान दिया देख्दा म यति रोएँ नि, त्यो बच्चाले भनेको छ मलाई र मेरो मम्मीलाई मार्न आँट्या रहेछ, मम्मीले मलाई के अरे त तिमी जाँदै गर म आउँछु अनि तिमीलाई बोलाउँछु भनेर ऊ सानीमाको घरमा गएर बाँचेको रहेछ नि त।
एकदम हो। ए
भनेपछि उसको मार्ने मन सायो त बच्चालाई पनि मार्ने रहेछ।
हजुर हजुर
त्यो भने टुरा भयो हेर्नुहोस्, बच्चा बाउ जेल गयो, ज्यानमारा त जहाँसुकै जाओस् मतलब भएन, उसलाई फाँसीको सजाय दिने।
एकदम होइन, छोरासँगको भिडियो हेर्दा सानो बच्चालाई त साह्रै माया गर्ने जस्तो चाहिँ अब व्यक्ति दिइरहेको थियो त्यहाँनिर।
तर आमा हेर्नुहोस्, माया पनि कति किसिमको माया हुन्छ। एउटा बाउले माया गर्ने मान्छेले पर स्त्रीसँग लाग्छ त, आफ्ना कलिला मुना जस्ता छोराछोरी हुँदाहुँदै पर स्त्रीसँग शारीरिक सम्बन्धको लागि आफ्नी श्रीमती पनि थिए नि शारीरिक सम्बन्ध गर्नलाई, तर पर स्त्रीसँग चाख्दै हिँड्नु यो पनि एउटा गलत हो नि त। महिलाले चाहिँ कोहीसँग बोली भने त्यसलाई डिभोर्स दिनुपर्ने बोलेकै आधारमा, तर पुरुषले चाहिँ शारीरिक सम्बन्ध राख्दै हिँड्न पाउने हो र? हेर्नुहोस् पुरुष प्रधान देश, यो पनि गलत हो नि त।
पाइएन पाइएन हो, एकदम हो। अब तपाईँको जस्तो भनौँ न चाहिँ प्रकाश भुजेल पनि अब केही समय जोडिएको भन्नाले अब ईश्वरी भुजेल उहाँको बहिनी मान्नुभएको रहेछ, टिका लाउनु भएको रहेछ दुईचोटिसम्म उहाँले।
हजुर
अब केही समय अगाडिको प्रकाश भुजेलको भिडियो हेर्दाखेरि अब नेपाली ब्रोले म सुध्रिन्छु, राम्रोसँग गरी खान्छु, मिलेर बस्छु भनेर कानमा उठबस गरेको भिडियोसम्म पनि देखाएको थियौँ हामीले लगभग लगभग होइन।
हजुर, अब
तर त्यस्तो भन्ने मान्छे एक्कासी गएर मर्ने स्थितिमा योजनाबद्ध हिसाबले कसरी पुग्यो, अचम्म लाग्यो।
एकदम यसमा को को हाबी हुनुभएको छ, हुनुभएको भन्दा भएका छन्, को को हाबी भएका छन् र कसले उकासेको छ, यसमा सबै छानबिन हुनुपर्छ पुलिस प्रशासनबाट। यहाँबाट बालाज्यूले मात्र गरेर हुँदैन, यहाँ पैसा पावरमा होइन। अब बालेनको सरकार हो, पैसा पावरमा बिक्यो कोही बिक्यो भने अब नेपाली जनताले छोड्दैनन्। 3 करोड महिलाहरू घर घरबाट नि हात हतियार लट्ठी लिएर आउँछन्, किनभने अपराधीलाई सजाय हुनुपर्छ, त्यसमा पनि उस्काउनेलाई बढी, त्यसमा को को हाबी भएको छन् सबैलाई खोजतलास हुनुपर्छ, सबैको छानबिन हुनुपर्छ।
एकदम हो।
एक एक कसैले पैसामा प्रहरीलाई किन्न खोज्यो भने त्यो व्यक्तिलाई पनि लगेर कारबाही गर्नुपर्छ।
भनेपछि जसको नाम परिवारले उजुरी हालेको छ सबैलाई अनुसन्धानको दायरामा तान्नुपर्छ।
हालेको छ सबलाई अनुसन्धान गर्नै पर्छ र कानुनको दायरामा लिएर आएर कडाभन्दा कडा सजाय दिनुपर्छ।
अब तपाईँको एउटा भिडियो हेर्दा नि जस्तो अब जुन हिसाबले त्यहाँनिर प्रत्यक्ष लाइभमा बोल्नुभएको छ उहाँको श्रीमती र के अरे नेपाली ब्रोको संवाद सुनेको छु, मैले तिमीलाई अब घर दिएँ, गाडी दिएँ, स्कुटी दिएँ, म त एकदमै रोडमा आएँ नि भन्ने हिसाबले बोल्नु भएको छ।
हजुर हजुर
उहाँले तिमी त रोडमै गए पनि हुन्छ भन्ने हिसाबले त्यहाँ अलिकति बोलेको देखेँ त्यहाँनिर।
हजुर।
त्यो संवादलाई हेर्दाखेरि नि नेपाली ब्रो अब आफ्नो केही पनि नहुने सडकमै झर्ने स्थिति भएपछि अलिकति मानसिक विचलन भएको हो कि
अन्त कस्तो अचम्म कुरा गर्नुहुन्छ। जब सम्बन्ध विच्छेद भइसकेपछि सरकारले नि महिलालाई चाहिँ सबै दिनै पुरुषलाई उसमा ल्याउने पक्कै पनि होइन, त्यसमा 4 भाग लाग्छ, दुईटा छोरा भएर उहाँहरूको घर जग्गा जमिन पैसा जे जति थियो 4 भाग लाग्थ्यो नि त, एक भाग त उसले पाइहाल्थ्यो नि।
अनि हो। यहाँ
त्यो पनि एउटा छोरा त ठुलो भइसक्यो रहेछ, कति वर्ष नाबालक हुन्जेलसम्म मात्रै आमाले लिन पाउने अधिकार हो, र त्यसपछि त उसको मनमा जता लाग्छ उतै जान पाउँथ्यो नि।
एकदम हो, 16 वर्षसम्मको लागि हो।
ऊ सडकमा कसरी आयो? 3 करोडको गाडी भए पनि त उसलाई 1 करोड आउँथ्यो होला।
त्यही त हो।
यो सबै यो खेल हो, आक्रोश हो र प्रेमको प्रतिफल हो यो
एकदमै। अब तपाईँको कारबाही के होला विशेष?
कारबाही। म चाहिँ के भन्छु भने म पुलिस प्रशासन, अहिले कानुन मन्त्री सोभिताजी हुनुहुन्छ, महिला कानुन मन्त्री हुनुहुन्छ, त्यसमाथि पनि 2/3 सरकार छ।
हजुर हो।
हाम्रो यस्तो मार्ने र मर्ने धेरै खेल भयो, अति भइसक्यो। हामी लिएर आउँछौँ, जेलमा हालिदिन्छौँ, 10 वर्षपछि छुटेर जान्छ, हेर्दा 20 वर्ष भन्छौँ, बिदा र सिधा कटाउने, रात र दिन जोड्दा 10 वर्ष हुन्छ, 10 वर्षपछि छुटेर गयो अनि त्यो सेलाउँदै जान्छ, मर्ने मरेर जान्छन्, विचलित हुने विचलित हुन्छन्।
एकदम हो।
त्योभन्दा बरु फाँसीको सजाय दिउँ, जसले मारेको छ त्यसलाई फाँसीको सजाय दियो भने त भोलिदेखि ओहो मैले मारेँ भने मलाई नि मार्छन् है, मलाई पनि सरकारले मार्छ भन्ने डर उत्पन्न हुन्छ र म मार्ने बेला 10 चोटि सोध्छ, यसरी दिन दहाडे मार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब नुवाकोटका चाहिँ कुमार थापा उर्फ अब नेपाली ब्रो, उहाँ त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य लिएको देखियो।
हजुर, सदस्य लिनु गलत होइन, सदस्य लिँदैमा अपराधी हुँदैनन् भन्ने हो र?
होइन, पक्कै पनि हो। अब कारबाहीमा केही तलमाथि हुन्छ कि भन्ने आम आशंका उठेको छ क्या।
हेर्नुहोस्, एउटा सदस्य लिँदैमा कसैले ज्यान मारेको छ भने नि तलमाथि गर्न लाग्यो भने सरकारलाई हामी चुनौती दिन्छौँ। फेरि कुनै सदस्यताको आधारमा रासोपाको मान्छे भन्दैमा बचाउने कोसिस लाग्यो भने हामी 3 करोड जनता सडकमा आउन नपरोस्। यो चाहिँ रासोपाले पनि बुझेको छ र सुदन गुरुङले हिजो गएर दिएको जुन आश्वासन उहाँहरूलाई ढाडस पीडित परिवारलाई र बुर्लाकोटी गएर गोर्खाकी चेली हो, हामी न्याय अवश्य दिन्छौँ भनेर जुन कटिबद्धता अप्नाएर आउनु भएको छ, त्यसमा हेरफेर अवश्य हुने छैन भन्ने आत्मविश्वास छ। हामी नेपाली जनतालाई तपाईँहरूसँग विश्वास भएर दुई तिहाईको सरकार दिएको छ, तपाईँहरूले गडबड गर्नुभयो भने नेपाली जनताले छोड्दैनन्।
एकदम हो। अब नेपाली सेनाको तर्फबाट बच्चाको लागि केही होला सुविधा, सानो बच्चाको लागि?
पक्कै पनि होला, किनभने सानो बच्चा छ, नाबालक बच्चा छ, सुविधा त अवश्य उसको लागि पढ्नेदेखि लिएर घाँसपास कपासको त व्यवस्था पक्कै पनि गर्ला यसमा चाहिँ।
अब सजायको कुराकानी गर्दा फाँसी नै अहिले भनिहाल्न मिल्दैन।
हजुर
भोलि सजाय तपाईँको नयाँ कानुन बन्यो भने पनि त्यो कानुन बनेदेखि मात्र लागू हुने हो, अगाडिको लागि त अगाडि जे तत्कालीन छ त्यही नै लागू हुने कुरा हो होइन।
हजुर हजुर,
भनेपछि के भन्न चाहनुहुन्छ, सर्वस्व सहित जन्मकैद आजन्म कैद हुनु पर्यो भन्ने?
जन्म हो, त्यही जन्म कैद हुनुपर्छ, नत्र त अब भर्खर 40-45 वर्ष भयो होला, गएर 10 वर्ष बसेपछि 55 वर्षमा छुटेला अनि त्यही त 12.5 वर्ष हुन्छ।
अनि 12.5 25 वर्ष हो, दिनरात गन्यो भने 12.5 वर्ष हो।
त्यही भएर आजै बन्द हालिदिउँ, भोलिदेखि कुनै पनि ओहो माऱ्यो भने म निस्किन पाउँदिनँ है, नत्र त जेलमा ज्वाइँ जसरी बसेर खायो अनि आनन्दले निस्क्यो राज्यको करले।
एकदम राज्यको करले मजाले पालिदियो होइन।
अब चाहिँ कैदमा बस्ने कैदीहरूलाई पनि काम लगाउनु पर्यो सरकार, जहाँ पुल बनाउने छ, जहाँ सरकारी काम हुने छ नि त्यहाँ काम गर्न लगाऊ।
एकदम हो। खुल्ला ठाउँमा लगिदियो भने त फेरि छोडिदेला नि, के अरे भागेर जाला नि त।
विदेशमा त त्यही हुन्छ होइन, त्यो त निगरानीमा राख्न त सकिन्छ नि काम त।
यहाँ सुन्धाराबाट तपाईँको सुन्धाराको कारागारबाट मान्छे भागिरहेछन् हेर्नुहोस् विभिन्न
हेर्नुहोस्, त्यो फितलो भयो क्या, कानुनै फितलो भएको छ, एकदम कानुनै फितलो भयो।
प्रेमी भेट्न गइरहेछ, माया भन्ने त्यस्तो व्यञ्जना हुँदो रहेछ।
यसमा चाहिँ कडा बनाउन जरुरी छ।
अब अस्ति भर्खरै एउटा कैदीहरूलाई तपाईँको चाहिँ बालाजुमा लगेर रेस्टुरेन्टमा मजाले भोज खुवाएको दृश्यहरू पनि देख्यौँ, प्रहरी पनि साइडमा बसिराख्नु भएको थियो।
देखियो, एकदमै देखियो। 8 इन्चको पर्खाल नागेर, 8 फिटको पर्खाल नागेर प्रेमी भेट्न गएकिन्।
अनि रुमबाटै समात्यो फेरि हेर्नुहोस्।
हेर्नुहोस्, एउटा लाजको मर्नु रुमबाटै समात्यो भनेपछि यस्तो यस्तो पनि छ। यसमा चाहिँ अब ध्यान आकर्षण अवश्य हुन्छ। भर्खर 2 महिना भयो सरकार आएको, हामीले सबै कुरा अहिले चाहेर नि हुँदैन। पहिलाको सरकारले गरे भए यो स्थिति आउँदैन थियो होला, पहिले फाँसीको सजाय दिए भए यति घटना नि घट्दैन थियो होला। अब बालेन सरकार आएको छ, 100 दिन उहाँहरूले काम गर्न माग्नु भएको छ, त्यो 100 दिनको काम हेरेर हामी अवश्य पनि उहाँहरूलाई खबरदारी गर्नेछौँ।
अब तपाईँको उपत्यकामै अथवा राजधानीमै जहाँनिर सुरक्षा एकदमै महत्त्वपूर्ण छ, यहाँनिर प्रशस्त छन् सुरक्षाका कर्मीहरू होइन। यो रणनीति हुँदा पनि एकजना सेना युवतीले तपाईँको ज्यान गुमाउनु पर्यो होइन, आमाले भनौँ।
हेर्नुहोस्, अब राति 10 बजेको कुरा छ, अफिसबाट छुटेर आउँदा उसले त वाच गरिरहेको रहेछ भन्ने कुरा नि थाहा भयो नि त।
एकदम योजनाबद्ध प्लान गरे रहेछ पुरी।
योजनाबद्ध तरिकाले पिछा गरी गरी यो बाटो गयो भने भाग्न खोजे पनि उसलाई उम्किन पाउँदिनँ भनेर त्यसरी मारेको छ। यो चाहिँ योजनाबद्ध त्यो दिनको मात्रै अप्रिय घटना अवश्य पनि होइन। योजना बनाएर मार्ने कोसिस भएको छ भने योजना बनाउने योजनाकारहरू पनि अवश्य त्यसमा हाबी हुन सक्छन्। सबैलाई कानुनको दायरामा लिएर आएर अनुसन्धान गरौँ।
हस् म्याम, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, जय होस्।